सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम बाल कचहरीमा म मोहन शाहीका तर्फबाट। बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले यो कार्यक्रम सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले तयार पारेको हो। बाल कचहरी रेडियो कार्यक्रम यहाँहरूले त्रिवेणी एफ.एम.मा मंगलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे सुन्न सक्नुहुनेछ। सँगसँगै यो कार्यक्रम यहाँहरूले डन्डराबाट प्रसारण हुने रेडियो सुदूर आवाजबाट पनि सोही समयमा सुन्न सक्नुहुनेछ। त्यसै गरेर सामुदायिक रेडियो त्रिवेणी एफ.एम.को फेसबुक पेज, युट्युब र आधिकारिक वेबसाइट triveninews.com पनि यो कार्यक्रमको भिडियो यहाँहरूले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। वर्ल्ड भिजन र सिड नेपाल डोटीले सञ्चालन गरिरहेको कार्यक्रम बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामी तयार पार्न गइरहेका छौँ। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सम्पूर्ण वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा यो कार्यक्रम लागू छ। हामी स्थलगत रूपमा यी सबै वडाहरूमा गएर वडा स्तर, पालिका स्तर र जिल्ला स्तरमा बालबालिकाका समस्या के छन्, चुनौतीहरू के छन् र ती सम्भावनाहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ भनेर सरकारवालाहरूको प्रतिबद्धता लिनका लागि यो कार्यक्रम केन्द्रित गर्नेछौँ। यसै क्रममा आज पनि हामी आदर्श गाउँपालिकाको वडा नम्बर 7 मा आइपुगेका छौँ, दहकालिका स्थानमा, र यहाँ हाम्रो अतिथिका रूपमा आदर्श गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष लालबहादुर विष्ट अतिथिका रूपमा रहनुभएको छ। कार्यक्रममा अतिथिका रूपमा वडा सदस्य ललिता विक रहनुभएको छ, तुलसी कापडी रहनुभएको छ। त्यसै गरेर कालिका स्थान माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विश्वनाथ कापडी अतिथिका रूपमा रहनुभएको छ। शिक्षक दिल्ली प्रसाद दाहाल अतिथिका रूपमा यो कार्यक्रममा सहभागी रहनुभएको छ। यस कार्यक्रममा यस वडाका वडा सचिवज्यू, कम्प्युटर विद्यालयका कम्प्युटर अपरेटरज्यू, त्यसै गरेर वडाका कम्प्युटर अपरेटरज्यू, त्यसै गरेर यो कार्यक्रमलाई लागू गरिरहेको सिड नेपालका सामाजिक परिचालक मन्जु साउज्यू लगायतका अतिथिहरू यो कार्यक्रममा रहनुभएको छ। त्यसै गरेर यो कार्यक्रममा मुख्य आकर्षकका रूपमा यस वडामा रहेका विभिन्न विद्यालयका बाल क्लब, त्यसै गरेर वडा स्तरीय बाल क्लबका भाइ बहिनीहरू, अतिथिज्यूहरू यस कार्यक्रममा रहनुभएको छ। म सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु र सम्पूर्ण अतिथिहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। ताली पिटौँ। 1 2 3, 1 2 3।
मलाई हेर्नु है, एकैछिन एकैछिन मलाई हेर्नु अनि मसँग पिट्नु ल। एक।
धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई, यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु। अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सबैभन्दा पहिला म सिड नेपालकी सामाजिक परिचालक मन्जु साउज्यूलाई यो वडा बालमैत्री वडा घोषणा हुन गइरहेको छ, यो वडामा के कस्ता गतिविधिहरू सिड नेपालले गरिरहनु भएको छ, उहाँहरूका क्रियाकलाप कस्ता छन् र यो वडामा बालमैत्री वडा घोषणा गर्नका लागि चुनौतीहरू उहाँहरूले संस्थागत रूपमा कस्ता देखिरहनु भएको छ, कृपया आफ्ना कुराहरू राखिदिनु हुनका लागि म मन्जु साउज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई हाम्रो बाल कचहरी कार्यक्रममा स्वागत पनि छ है। हाम्रो सिड नेपालले चाहिँ यो 7 नम्बर वडामा, 7 नम्बर 6 नम्बर वडा बाहेक अरू सबै वडामा चाहिँ यो कार्यक्रम लागू भएको छ।
त्यसकारण चाहिँ अब हामीले बालबालिकाहरूको उत्थान उन्नतिका लागि, उत्थानका लागि हामीले के के कुरा गरेको छौँ भनेपछि म यहाँ प्रथम त मनोसामाजिक परामर्श भन्ने कार्यक्रम छ। यो चाहिँ बालबालिकाहरूको लागि, विद्यालय छोडेका बालबालिकाको लागि चाहिँ उनीहरूको मनोसामाजिक परामर्श कार्यक्रम छ। अनि त्यसपछि चाहिँ बालबालिकाको यो आत्मरक्षा, बालबालिकाले आफ्नो आत्मरक्षा कसरी गर्छन् भन्ने कार्यक्रम चाहिँ बालबालिकाको आत्मरक्षा कार्यक्रम छ। अनि त्यसपछि चाहिँ अन्तर्पुस्ता संवाद चाहिँ उनीहरू आरसी र उनीहरूकै अभिभावकको चाहिँ यो कार्यक्रम हुन्छ। अनि त्यसपछि चाहिँ प्रत्येक महिना वडा वाइज WCRC को मिटिङ बस्छ, त्यो चाहिँ वडा वाइज बस्ने गर्छ। त्यसपछि बालबालिकाकै उत्थानका लागि सडक नाटक कार्यक्रम पनि गरेका छौँ हामीले प्रत्येक वडामा अनि पालिकामा, स्कुलमा गर्ने गरेको छौँ यो सडक नाटक कार्यक्रम। त्यसै गरी बालविवाह न्यूनीकरण गर्नका लागि हामीले चाहिँ यो प्रत्येक टोल टोलमा चाहिँ धर्मगुरुहरू हुनुहुन्छ, उहाँले चाहिँ बालविवाह न्यूनीकरण गर्नुहुन्छ। बालविवाहको लागि न्यूनीकरणका कुराहरू, घर दैलोको कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यसपछि चाहिँ त्यसै गरी अति जोखिममा परेका बालबालिकाहरूको लागि हामीले चाहिँ एमबिसी भन्छन् बालबालिकालाई, एमबिसी अति जोखिममा परेका बालबालिका एमबिसी परिवारलाई खाद्यान्न सपोर्ट अनि बाख्रा सपोर्ट, स्कुल अति जोखिममै छ, स्कुल छोड्न अवस्था छ भनेपछि उसलाई यो कापी, कलम, झोला, ड्रेसहरूको व्यवस्था पनि सिड नेपालले गरेको छ।
बालमैत्री वडा घोषणाको तयारीमा छौँ होइन? यो बालमैत्री वडा घोषणा तयारीका लागि के कस्ता कुराहरू संस्थागत रूपमा तपाईँहरूले गरिरहनु भएको छ, त्यसमा कसरी सपोर्ट गरिरहनु भएको छ, उहाँहरूको तयारी कहाँ पुगेको छ, तपाईँहरूले त्यसमा चुनौती समस्याहरू के देख्नुहुन्छ संस्थागत रूपमा, त्यो कुरा पनि राखिदिनु होला।
लगभग अब सूचकहरू त तयार सबै पुरा भइसकेको छ। अब हामीलाई गाह्रो भनेको चाहिँ अरू त्यस्तो केही छैन, बालविवाह मात्रै हो। बालविवाह अब न्यूनीकरण त्यस्तो पहिला जस्तो त छैन, अब जे होस् न्यूनीकरण भएको छ। ओडाले गर्ने काम ओडाबाट पनि सबै भएको छ, स्कुलबाट पनि सबै सहयोग भएको छ। अब हामीहरूले पनि लागेकै छौँ, लगभग हुन्छ अब 2-4 महिनापछि।
सिड नेपाल डोटीको म्याडम सामाजिक परिचालक मन्जु साउदले केही कुराहरू बताएर जानुभएको छ। अब भने हामी यो वडामा रहेका बालबालिका भाइ बहिनीहरूले बालबालिकाका सवालहरूलाई कसरी हेरिरहनु भएको छ, चुनौती समस्याहरू केही छन् कि छैनन् होइन? यहाँ हाम्रो अतिथिज्यूहरू पनि हुनुहुन्छ, सरोकारवाला हुनुहुन्छ। बालबालिकाका भाइ बहिनीहरूका कुराहरू हामी एकछिन सुन्नेछौँ। भने म बालबालिकाका तर्फबाट आफ्ना कुराहरू राखिदिन हुनका लागि बाल क्लबका भाइ मिलन विष्टजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो नाम मिलन विष्ट, म बाल क्लबको अध्यक्ष। हाम्रो समुदायमा भागी विवाह एकदम जारी भएको थियो। फर्स्ट अवस्था यसका कारणहरू धेरैहरू थिए। बढ्दो जनसङ्ख्या, गरिबी, सामाजिक सञ्जालको दुरुपयोगले गर्दा भागी विवाह एकदम जारी क्रममै थियो। तर भागी विवाहका कारणले भागी विवाह रोकथामले सिडिसी, वडा अनि स्कुलले धेरै सहयोग गरेको थियो।
मेरो नाम गीता दाहाल, म चाहिँ बाल क्लबको सदस्य। आज चाहिँ म बाल विवाह न्यूनीकरण अथवा रोकथाम गर्ने उपायहरू भन्दै गइरहेको छु। हाम्रो समाजमा चाहिँ बाल विवाह एकदमै भन्दा एकदमै बढ्दो क्रममा थियो, तर अहिले सिड नेपालले गर्दा, ओडाले गर्दाखेरि बाल विवाह एकदमै कम हुँदै गइरहेको छ। विभिन्न किसिमका उनीहरूले गर्दाखेरि विभिन्न किसिमका जनचेतनामूलकहरू कार्यक्रम सञ्चालन भएका छन्। विभिन्न गाउँ गाउँमा अथवा टोल टोलमा सडक नाटक देखाएर अभिभावकहरूलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर बाल विवाह चाहिँ न्यूनीकरण भइरहेको छ। सामाजिक सञ्जालका मार्फत सूचनाहरू आदान प्रदान गरेर यस विरुद्धहरू हामीले गाउँघरमा नाराहरू लगाएर बाल विवाह चाहिँ एकदमै न्यूनीकरण भइरहेको छ।
पहिले कति धेरै बालविवाह भइरहेको थियो, यसले गर्दाखेरि सानै उमेरमा बालविवाह गर्दाखेरि धेरैजनाको मृत्यु पनि भइरहेको थियो। तर अहिले यो सब समस्या कम भइरहेको छ र अझ पनि यसलाई कम गर्नको लागि सिड नेपालले तथा ओडाले हामीलाई धेरै नै सहयोग गर्नुपर्छ, धेरै नै यसमा भूमिका खेल्नुपर्छ र यसलाई ध्यान केन्द्रित गरेर सम्हाल्नुपर्छ र हामीलाई सहयोग गर्नुपर्छ। हामी यसलाई धेरै नै न्यूनीकरण गर्दै जान्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद गीता बहिनीलाई। अब यसपछि म यमुना बहिनीलाई यहाँ आफ्ना कुराहरू राखिदिन हुनका लागि आमन्त्रण गर्दछु।
धन्यवाद सर। मेरो नाम यमुना दाहाल। म छाउपडी प्रथाको बारेमा केही भन्न गइरहेको छु। छाउपडी प्रथा पहिले हाम्रो समाजमा धेरै थियो। छाउपडी भएको बेला महिलाहरू गोठमा सुत्ने, गोठमा सुत्दाखेरि सर्प तिनीहरूले काटेर कतिपय महिलाको ज्यान जान्थ्यो। उनीहरूलाई राम्रो खानेकुरा पनि खान दिएन थिएन। गाउँघरमा सबैजना अशिक्षित थिए। अहिले सबैजना शिक्षित पनि भइरहेका छन्, अन्धविश्वास पनि हटेको छ। छाउपडी प्रथा धेरै कम, उनीहरूले पढ्न पाइरहेका छन् राम्रोसँग। सरसफाइमा पनि विशेष ध्यान गइरहेको छ।
टङ्क दाहालज्यूलाई यहाँ अगाडि आएर राखिदिनु हुन, आफ्नो कुरा राखिदिन हुन अनुरोध गर्दछु।
मेरो नाम टङ्क दाहाल, म यस वडा स्तरीय बाल क्लबको सचिव भएकाले म आज छोराछोरीमा हुने यो टोलमा हुने भेदभावको बारेमा भन्न गइरहेको छु। हाम्रो समाजमा पहिले पहिले छोराछोरीहरूमा धेरै भेदभाव हुने गर्दथ्यो, जस्तै छोराहरूलाई राम्रो बोर्डिङ स्कुलमा पठाउने, राम्रो खानेकुराहरू खुवाउने, छोरीलाई त्यस्तो राम्रो व्यवस्था चाहिँ नगर्ने भएकाले यो सबै कुराहरूको आजभोलि अन्त्य हुँदै गइरहेको छ। सिड नेपाल, सिडिसी, वडा स्तरीय बाल क्लबबाट, वडाबाट अनि पालिकाहरूबाट पनि यसको न्यूनीकरण हुँदै गइरहेको छ र छोराछोरीमा समान कार्यक्रम हुनुपर्छ भन्ने कुराहरू भन्न गइरहेको छु। यसको लागि अझै पनि छोराछोरीहरूमा भेदभाव हुनु हुँदैन, छोराछोरी समान हुन् भन्ने भावना आफ्नो अभिभावकहरूले राख्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद टङ्क दाहालजीलाई, उहाँले लैङ्गिक विभेदको कुराहरू राखेर जानुभएको छ। अहिलेसम्म हामीसँग 4जना बालबालिका भाइ बहिनीहरूले यहाँ बाल विवाहका कुराहरू, छाउपडीका कुराहरू, लैङ्गिक विभेदका कुराहरू राखेर जानुभएको छ। वडा नम्बर 7 का वडा सचिवको जिम्मेवारी पनि सम्हालिरहनु भएको छ। स्वास्थ्य चौकीका प्रतिनिधि हुनुहुन्छ साहिद रेजा। म उहाँलाई विशेष गरेर यो वडालाई बालमैत्री वडा घोषणा गर्नका लागि स्वास्थ्यका तर्फबाट के कस्ता सूचकहरू रहेका छन् र अहिलेसम्म ती सूचकहरू के कति पार गरिएका छन्, आगामी दिनमा यहाँहरूले गर्नुपर्ने कामहरू के बाँकी रहेका छन्, तयारी कसरी भइरहेको छ, यी कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले त यहाँबाट बोले हुन्छ।
धन्यवाद। र यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत प्रमुख अतिथि र यस त्रिवेणी एफएमका सरहरू र यहाँ उपस्थिति हाम्रो वार्ड नम्बर 7 का भाइ बहिनीहरूलाई यस कार्यक्रममा स्वागत र सम्मान गर्न चाहन्छु। र आज हाम्रो वार्ड नम्बर 7 का बालमैत्री वडा घोषणाका लागि हाम्रो स्वास्थ्य र वडा दुइटै हेर्दाखेरि जम्मा हाम्रो 51वटा सूचकहरू छन्, जसमध्ये स्वास्थ्यको सूचक हेर्दाखेरि 14वटा छन्। अब 14वटा सूचकहरूमा हामीले त्यो सूचकहरू हेर्दाखेरि नियमित हामीले स्वास्थ्य संस्थाबाट हामीले नियमित सेवा प्रवाह गरिरहेका सूचकहरू पनि छन्। जस्तै तपाईँको पूर्ण खोप वडा घोषणा भनेको हाम्रो प्रत्येक वर्ष भइराखेको हुन्छ। पूर्ण संस्थागत सुत्केरीको कुरा गर्दाखेरि हाम्रो यो वार्ड नम्बर 7 पहिला गाविस भएको बेला पूर्ण संस्थागत सुत्केरी भएको घोषणा पनि भइसकेका छन्। र अति शीघ्र कुपोषण भएका बालबालिकाहरूलाई हामीले प्रत्येक महिना गाउँघर क्लिनिकहरू मार्फत पनि त्यसलाई जो नापतौल जोखेर हामी कस्तो छ अवस्था, शीघ्र कुपोषण छ कि कसो छ भन्ने अवस्था हामीले अनुमूल्याङ्कन गर्छौँ। र त्यस्तो अवस्थामा जस्तै कोही नै शीघ्र कुपोषण भएका बच्चाहरू भेट्यो भने हामी त्यसलाई उपचारमा ल्याउँछौँ र आफू आफू स्तरबाट भएका उपचारहरू हामी गर्छौँ। सुधार भएन भने उहाँहरूलाई माथि पठाउँछौँ। र अरू गर्भको कुराहरू पनि भयो, गर्भवती बनाएको हाम्रो वडामा जति पनि हुन्छ भने त्यो पुनः संस्थागत सुत्केरी नै हुन्छ। र अन्य वडामा जस्तै रेयर कहिलेकाहीँ कम्प्लिकेसनहरू जस्तो सुत्केरी भएको खण्डमा मात्र हामी रेफर गर्छौँ। र अरू बालमैत्री वडाको घोषणामा भन्दाखेरि वडाको तर्फबाट भने हाम्रो यो वडातिर अब प्रत्येक टोलहरूमा जाँदाखेरि अनुगमनमा त्यहाँ सरसफाइको कुराहरू थियो, त्यहाँ घरबाट फोहोरहरू पनि गोठको फोहोरहरू पनि बाहिर राखेको थियो र त्यो गोठको फोहोरहरू हामीले त्यो बालमैत्री वडा घोषणाका लागि हामीले त्यो त सरसफाइको कुराहरूमा जोड दिनु पर्यो। हामीले उहाँलाई के भन्यो कि तपाईँहरू गोठको फोहोरहरू बरु खेतमा राख्नुहोस्, त्यसलाई अब कुहिसकेपछि मल रूपमा खेतबारीमा प्रयोग गर्नु भनेर भन्यो। अब उहाँहरूले के भन्नुभयो कि सर ठिक छ हामी गर्ला। अब मैले के भने कि उहाँहरूलाई कि अब तपाईँहरू यस्तो गरिएन भने हामीलाई बालमैत्री वडा घोषणामा पनि समस्या हुन्छ। अब वडा घोषणा हुन लाग्यो, हाम्रो 7 नम्बर वडा पनि फर्स्ट टार्गेटमा राख्यो पालिका पनि। अब घोषणा हुनको लागि त हामीले गर्नुपर्ने प्रत्येक सूचकहरूमा काम गर्नु पर्यो। अब त्यस्तो तपाईँहरूको सरसफाइको कुरो भयो, शौचालयहरूको कुरो भयो, त्यस्तो केही सरसफाइ भएन, शौचालयहरू कसैको घरमा छैन, खुला दिशाहरू गरिरहेका छन् भने त्यस्तोहरूलाई हामीको वडाबाट पाइने सेवा सुविधाहरू हामी वञ्चित गर्छौँ। सामाजिक सुरक्षा भत्ताहरूको कुराहरूमा त्यसबाट वञ्चित गर्छौँ। र प्रत्येक धाराहरूको कुरो चाहिँ अहिले बालमैत्री धारा र बाटो निर्माणहरूको कुरा पनि छ भने हाम्रो त्यो आर्थिक अवस्था हरेक कुरामा जोड गर्दाखेरि हरेक कुरामा आर्थिक अवस्था नै कमजोर देखिन्छ, हरेक कुरामा आर्थिक सहयोग चाहिन्छ। र अहिले पनि बालमैत्री वडा घोषणाका लागि हाम्रो प्रत्येक टोलमा जुन ठाउँमा नयाँ बालमैत्री धारा चाहियो भने त्यो ठाउँमा नयाँ बालमैत्री धारा निर्माणको पनि प्रक्रियाको काम भइराखेका छन् र बालमैत्री धारा जहाँ पनि मर्मत गर्ने कार्यहरू पनि भइराखेका छन् र मर्मत गर्ने कार्य पनि भइरहेका छन्। र अरू सूचकहरू जस्तै हाम्रो स्कुलको सन्दर्भमा भन्दाखेरि जस्तै बाल श्रमको कुराहरू छ भने बाल श्रममा हाम्रो वडामा बाल श्रमहरू छैन। अब सडकमा भएका त्यो बालबालिकाहरू पनि प्राय पहिला थियो, अहिले धेरै कम नै छ। र बाल विवाहको कुरा गर्दाखेरि हामीले यो बाल विवाहको कुरा गर्दाखेरि पहिला सुरु सुरुमा अलि 4-5वटा केसहरू पनि भएका थिए र त्यसलाई अब कसरी न्यूनीकरण गर्ने, हामीले कसरी जाने हो भने त्यो हामीले सडक नाटकहरूबाट त्यसलाई बालबालिकाहरूमा जनचेतना जगायो। अब कसरी गर्ने हो न्यूनीकरण, जसरी भए पनि गर्ने हो र स्कुलमा सरहरूलाई शिक्षकहरूलाई पनि अब त्यो कक्षा कोठाहरूमा गएर एकचोटि अब कक्षा कोठाहरूमा बाल विवाह सम्बन्धीहरू उहाँहरूलाई पनि जनचेतनामूलक कार्यक्रम मार्फत तपाईँहरू अलि क्लास लिइदिनु पर्ने, उहाँहरूलाई जनचेतना जगाइदिनु पर्ने। किनभने हाम्रो जो बालबालिका किशोरी मेन भनौँ किशोरी अवस्थामा हाम्रो त्यो प्रेम विवाहहरू भागेको हुन्छ नि त, त्यही अवस्थामा जरा घटनाहरू बाल विवाहको केसहरू पनि हुन्छ र त्यसलाई कसरी न्यूनीकरण गर्ने।
हाम्रो बाल मैत्री वडा घोषणा
घाम र छाया भयो अलि
घाम छ अझै अगाडि आउँ घाममा।
क्यामेराले।
धन्यवाद। हाम्रो बाल मैत्री वडा घोषणा गर्नका लागि बाल संरचना बाल मैत्री बनाउँदाखेरि सम्पूर्ण सहसंस्थाहरू पालिका सब एनजिओहरूसँग हामीले विनम्र अनुरोध गरेका थियौँ। किनभने 7 नम्बर वडामा बाल मैत्री वडा घोषणा 71 देखि नै यहाँ चाहिँ वडा घोषणा बाल मैत्री वडा घोषणा भनिराखेका थिए, तर गर्न सकेन, भएन। त्यस कारणले गर्दा मैले सबै सहसंस्थाहरूसँग कोर्डिनेसन गरेर, पालिकासँग कोर्डिनेसन गरेर, समन्वय सहकार्य गरेर चाहिँ बालमैत्री वडा घोषणा हामीले यो वर्ष 82 को चौथो तेस्रो महिनाभित्रै हामीले गर्न सक्यौँ भने हाम्रो पनि चाहिँ पुरानो 71देखिको अपेक्षा पुरा हुने थियो भन्नेतिर केन्द्रित भएको थियो। तर किनभने बालमैत्री वडा घोषणा गर्दाखेरि बालबालिकाको बाल बचाउ कार्यक्रम, बालबच्चाको भविष्यको लागि, बालबच्चालाई अग्रसर बनाउनको लागि, बालबच्चालाई जोगाउन, यी फुल हुन्, फुलहरूलाई अगाडि बढाउनको लागि चाहिँ बालमैत्री वडा घोषणा गर्नु भनेको नै बालबच्चालाई बचाउनको लागि जस्तो लाग्यो। तर बाटाघाटा, अपाङ्ग अशक्तका यस्ता बाटाघाटा, पानी पँधेराहरू बनाउनु बालबच्चालाई बचाउनको जस्तो अपेक्षा देखेँ मैले। किनभने बालबच्चा भोलिका चाहिँ कर्णधार बालबालिका हुन्, उनीहरूको संरक्षण गर्यो भने चाहिँ भोलि देशका प्रधानमन्त्री, मन्त्री, संसद, डाक्टर, पाइलट बनि हुन सक्छन्। उस्ता बच्चालाई बचाउनुपर्छ। देशकै पहिलो उसमा चाहिँ छ बालबच्चाको 39औं धारामा बालबच्चाको संरक्षण गर्नुपर्छ जनप्रतिनिधिहरूले र अभिभावकहरूले, जन बुद्धिजीवीहरूले भन्ने छ। तर बालबच्चा भनेको चाहिँ हाम्रो भविष्य हो। हामी पनि बालबच्चै थियौँ। तर यस सन्दर्भमा बाल मैत्री वडा घोषणा गर्दाखेरि अरू वडाका वडा अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु, बालमैत्री बाटोघाटो बनाउनु भनेको आफ्नो लागि र आफ्नो वडाको लागि र आफ्नो वडाको विकासको लागि रहेछ। विकासको गति अगाडि बढोस् र विकासको लागि चाहिँ पछाडि हट्नुहुन्न भन्ने दृढताका साथ म भन्न चाहन्छु। किनभने बालमैत्री वडा भइसकेपछि ओडिएफ जस्तै हुन्छ, चाहिँ ओडिएफ जस्तो भयो भने चाहिँ वडालाई चाहिँ सहज र सहज हुँदैन भन्ने कुरा भएको थियो। त्यस्तो नै रहेछ। बालमैत्री वडा घोषणा भनेर राज्यले पनि चाहिँ त्यहाँ नजर रेखदेख गर्दो रहेछ, बजेट पनि अलिक बढ्दो दडकर्म उसको अवस्थामा आउँदो रहेछ। तर के भने पहिला चाहिँ हामीले चाहिँ बालमैत्री वडा घोषणा गर्यो भने चाहिँ बजेट आउँदैन, शून्य हुन्छ, जिरो हुन्छ भन्ने जो यहाँका जनबुद्धिजीवी सरकारवालाले भनेका थिए, त्यस्तो चाहिँ नै रहेछ। मैले बुझ्दाखेरि चाहिँ बालमैत्री वडा घोषणा गर्नु भनेको चाहिँ यहाँका बालबच्चा र अभिभावक र सरकारवाला हामी जनसमुदाय सम्पूर्णलाई चाहिँ फाइदा र उपलब्धिजनक रहेछ भन्ने डेटाका साथ अगाडि बढ्छु।
यो कार्यक्रमलाई पनि समापन
समापन गर्छु। धन्यवाद। आजको बाल कचहरी कार्यक्रममा उपस्थित हुने बालबालिका र त्रिवेणी एफएमका सरहरू र यहाँ हाम्रा वडा सदस्य संस्थाकी मन्जु बहिनी र यहाँ सब वडा सचिव अनि व्यवस्थापन समितिका अध्यक्षज्यू, यहाँ पर अपरेटर सम्पूर्णलाई यो अमूल्य टाइममा अनि चाहिँ बिहान 8 बजेदेखि 10 11 बजे 12 बजे कति 12 10 बजे बजिसक्यो, यो टाइममा चाहिँ यहाँ सहभागिता हुनु सम्पूर्ण विद्या बालबालिका भाइ बहिनी र यहाँ त्रिवेणी एफएमका सर र मन्जु बहिनीलाई यहाँ चाहिँ हाम्रो वडा नम्बर 7 को तर्फबाट वडा नम्बर 7 का जन समुदाय बालबालिकाको तर्फबाट र त्रिवेणी एफएमका सरहरूलाई यो बिहानै चिया नखाएर चाहिँ हातमुख नधोएर दौड धुपका साथ चाहिँ यहाँ पुगेर चाहिँ यो बाल कचहरी कार्यक्रम हाम्रो टोल टोलमा चाहिँ घुसाएर बालबालिकाको सन्दर्भमा उहाँको फुलको चाहिँ विकासको लागि चाहिँ यो बाल कचहरी कार्यक्रमलाई यहाँ चाहिँ विरोध छलफल गरिदिनु भएको र आजको यो बाल कचहरी कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
क्लोजिङ गरौँ। हस्त आदर्श गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष लालबहादुर विष्टको भनाइसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। रेडियो कार्यक्रम बाल कचहरी यहाँहरूले हरेक मङ्गलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे रेडियो त्रिवेणी एफएमसँगै डन्जराबाट प्रसारण हुने रेडियो सुदूर आवाजमा एकसाथ सुन्न सक्नुहुनेछ। त्यसै गरेर यो कार्यक्रम यहाँहरूले त्रिवेणी एफएमको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा समेत यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। वर्ल्ड भिजन र सिड नेपालद्वारा सञ्चालित कार्यक्रम बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामी तयार पार्न लागेका हौँ। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, त्यसै गरेर आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सबै वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, पूर्वीचौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा हामी स्थलगत रूपमा यो कार्यक्रम तयार पारिरहेका छौँ। आज पनि हामी आदर्श गाउँपालिका वडा नम्बर 7, जुन गाउँपालिका यसै आर्थिक वर्षभित्र बालमैत्री वडा घोषणा हुने तयारीमा छ। आज हामी यो वडा कसरी बालमैत्री वडा घोषणा गर्नका लागि तयारी गरिरहेको छ, यसका चुनौती, समस्या र सम्भावनाहरू के छन् भन्ने विषयमा केन्द्रित गरेर आजको छलफल चलाएका छौँ। यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा श्रोता महानुभावहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजलाई भने म अर्को श्रृङ्खलामा भेट गर्ने बाचासहित म मोहन साई बिदा हुन्छु। नमस्कार।